नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। आयोगको ढिलाइका कारण स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना अझै सुरु हुन सकेन। उदयपुर 1मा 100 मतपत्र बदर गरेर पुनः मतगणना सुरु। मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नहुँदा बदर मतको संख्या बढ्दै मोरङ तथा दाङमा अघिल्लो निर्वाचनको तुलनामा बदर मत बढी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट सकियो। परीक्षण उडानको प्रतिवेदन आए उडानका लागि विमान कम्पनीहरूलाई आह्वान गरिने। र खाद्य व्यवस्था व्यापार केन्द्रले समयमा धान खरिद नगर्दा हिउँदे बाली छर्न समस्या, मल र बिउको जोहो गर्न किसानले सस्तोमा धान बिक्री गर्न बाध्य। आजको प्रदेश समाचार सुरु गरौं स्याङ्जाको 2 को मतगणना अझै सुरु हुन नसकेको सम्बन्धी समाचारबाट। स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना अझै सुरु हुन सकेको छैन। निर्वाचन आयोगले समयमै निर्णय गर्न नसक्दा मतगणना सुरु हुन नसकेको हो। एमाले विभिन्न 5वटा केन्द्रमा धाँधली भएको भन्दै पुनः मतदानको माग गरेपछि उक्त क्षेत्रको मतगणना अघि बढ्न सकेको छैन। स्याङ्जा 2मा कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले सचिव पदमा अर्याल चुनावी मैदानमा छन्। कंग्रेसले बुथ कब्जा गरी विदेश गएका र मृत्यु भइसकेका व्यक्तिको नाममा मतदान गरेको भन्दै एमाले ती केन्द्रमा पुनः मतदान गर्नुपर्ने माग गर्दै आएको छ। एमाले निर्वाचन अधिकृतको कार्यालयमा नाराबाजी जुलुससहित धरना दिँदै आएको छ। मंसिर 4मा भएको निर्वाचनमा चापाकोट नगरपालिकाका विभिन्न 5 स्थलमा बुथ कब्जा गरी मतदान गरिएको आरोप एमालेको छ। विदेश गएका र मृत्यु भएका 1080 जना भन्दा बढीको नाममा मतदान भएको एमालेको भनाइ छ। कंग्रेसले भने मतदान भइसकेपछि सुरक्षित रूपमा मतपेटिका मतगणना स्थल आइसकेको भन्दै मतगणनाको माग गरेको छ। उता निर्वाचन अधिकृतले भने आयोगको निर्देशन कुरेर बसेको बताएका छन्। अब लागौं उदयपुर 1मा सहमतिपछि मतगणना सुरु भएको सम्बन्धी समाचारतर्फ। उदयपुर क्षेत्र नम्बर 1 का 10 मतदान केन्द्रका 100 मतपत्र बदर गरेर मतगणना सुरु गरिएको छ। बदर भएका मतपत्रहरू उदयपुर क्षेत्र नम्बर 1 को प्रदेशसभा 2 अन्तर्गतका हुन्। मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद सुवेदीले प्रदेशसभा 2 तर्फका 100वटा मतपत्र दोहोरो परेकाले ती मतपत्रहरू बदर गर्ने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार मंसिर 10 गते मतगणनाको क्रममा खोलिएका जनता मावि श्रीपुर क, जनता मावि देउरी क, जनता मावि देउरी ख, जनता मावि देउरी ग, अम्बेवर मावि राजावास क, बाल मन्दिर मावि बोक्से ख, मावि चिलाउने ख समेत 10वटा मतदान केन्द्रहरूको मतपेटिका खोली मिसाइएका मतपत्रहरू बदर हुनेछन्। निर्वाचन आयोगले मंसिर 5 गते गरेको निर्णयमा पनि जुन प्रणाली वा सभाको मतपत्र दोहोरो परेको हो त्यस्तो मतपत्र बदर गर्ने भन्ने व्यवस्था बमोजिम आफूले बदर हुने निर्णय लिएको सुवेदीको भनाइ छ। मतगणनाको क्रममा प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फको मतपेटिकाभित्र प्रदेश सभा 2 अन्तर्गतका प्रत्यक्षतर्फका 100 थान मतपत्र फेला परेपछि मतगणना रोकिएको थियो। अहिले मतगणना जारी रहेको मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद सुवेदीले जानकारी दिए। उदयपुर क्षेत्र नम्बर 1मा नेपाली कंग्रेसका डाक्टर नारायण खड्का र एमालेकी मन्जु कुमारी चौधरी बीच प्रतिस्पर्धा भइरहेको छ। यो समाचार तयार पार्दासम्म खड्काको अग्रता कायम छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा मोरङमा बदर मतको संख्या बढेको सम्बन्धी समाचारतर्फ लागौं। अघिल्लो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन भन्दा यसपटक मोरङमा बदर मतको संख्या बढेको छ। 2074को प्रतिनिधि सभा निर्वाचनमा बदर भएको 5.30% मत यसपटक वृद्धि भएर 5.95%मा पुगेको छ। मुलुकमै सबैभन्दा बढी मतदाता 7,35,525 रहेको मोरङको 6वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा खसेको मत 4,85,479मा 28,865 मत बदर भएको प्रदेश 1 निर्वाचन कार्यालय विराटनगरले जनाएको छ। यस्तै प्रतिनिधि सभाको समानुपातिकतर्फ खसेको 4,83,532 मतमा 27,028 मत बदर भएको उक्त कार्यालयले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनतर्फ 6वटै क्षेत्रमा महिला 11 र पुरुष 94 गरी 105ले उम्मेदवारी दिएका थिए। यसमा 44 स्वतन्त्र उम्मेद्वार थिए। यस्तै 12वटा निर्वाचन क्षेत्र रहेको प्रदेश सभामा खसेको 4,84,845 मतमध्ये 21,783 मत बदर भएको छ। प्रदेश सभाको समानुपातिकतर्फ खसेको 4,83,958 मतमध्ये 37,047 मत बदर भएको कार्यालयले जनाएको छ। प्रदेश सभातर्फको 12वटै निर्वाचन क्षेत्रमा महिला 9 र पुरुष 101 गरी 110 उम्मेद्वार मध्ये 26 जना स्वतन्त्रबाट उठेका थिए। 2074को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मोरङमा खसेको 4,65,064 मतमध्ये 24,644 मत बदर भएको थियो। प्रदेश निर्वाचन कार्यालय विराटनगरका अनुसार मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नहुँदा बदर मतको संख्या बढेको हो। अब लागौं दाङमा पनि बदर मतको संख्या बढेको सम्बन्धी समाचारतर्फ। मंसिर 4मा सम्पन्न निर्वाचनमा दाङमा प्रतिनिधि सभातर्फ 5.92% र प्रदेश सभातर्फ 4.77% मत बदर भएको छ। 3 प्रतिनिधि सभा र 6 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको दाङमा ठूलो संख्यामा मत बदर हुनुलाई मतदातामा शिक्षा अपुग भएको विश्लेषण गरिएको छ। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा 12% आंशिक र 3% पूर्ण रूपमा बदर भएको थियो। जिल्लामा कुल 4,14,956 मतदाता रहेकोमा प्रतिनिधि सभातर्फ 14,709 मत बदर भएको छ। साथै प्रदेश सभामा 11,833 मत बदर भएको प्रदेश निर्वाचन अधिकारी नारायण प्रसाद भण्डारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार समानुपातिकतर्फ 20,235 मत बदर भएको छ भने प्रतिनिधि सभा भन्दा धेरै प्रदेश सभाको मत बदर भएको देखिएको छ। बदर मतमा औठा छाप लगाएका मतपत्र धेरै भेटिएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। दाङ क्षेत्र नम्बर 1मा 1,34,733 मतदाता रहेकोमा 78,267 मत खसेको थियो, जसमा 4,580 मत बदर भएको थियो। निर्वाचन क्षेत्र नम्बर 2मा 1,33,748 मतदाता रहेकोमा 79,337 मत खसेको थियो, जसमा 4,706 मत बदर भएको थियो। निर्वाचन क्षेत्र नम्बर 3मा 1,46,475 मतदाता रहेकोमा 90,535 मत खसेको थियो, जसमध्ये 5,423 मत बदर भएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट सम्पन्न भएको सम्बन्धी समाचारतर्फ लागौं। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट सम्पन्न भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार मंसिर 1 देखि सुरु भएको यान्त्रिक क्षमता परीक्षण उडान सम्पन्न भएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार जहाजबाट अब नेपालगञ्ज, धनगढी, सुर्खेत र चन्द्रगढीमा उपकरणहरूको परीक्षण गरिनेछ। उक्त जहाज 5 डिसेम्बरसम्म नेपालमै रहने भएको छ। आन्तरिक विमानस्थलका उपकरण जाँचमा नियमित परीक्षण उडान यस जहाजबाट हुन लागेको हो। प्राधिकरणका अनुसार क्यालिब्रेसन उडानमा यान्त्रिक उपकरणहरू जाँच गर्न सक्ने प्राविधिकहरू रहेका छन्। उनीहरूले अबको 3 सातामा विमानस्थलमा भएको यान्त्रिक क्षमता परीक्षण उडानको प्रतिवेदन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई दिनेछन्। प्रवक्ता निरौलाका अनुसार यस्तो प्रतिवेदन आइपुग्न 20-21 दिनसम्म लाग्नेछ। त्यसपछि यो रिपोर्टलाई प्राधिकरणले सार्वजनिक रूपमा प्रकाशन गर्नेछ। प्रतिवेदनले विमानस्थल व्यावसायिक उडानमा योग्य भएको प्रतिवेदन दिएमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक परीक्षण उडान हुनेछ। सो परीक्षण समेत सफल भएमा भने वायु सेवा कम्पनीहरूले नियमित उडान गर्न सक्नेछन्। प्राधिकरणले यान्त्रिक परीक्षण उडानको प्रतिवेदन आएपछि विमानस्थलमा उडान गर्न कम्पनीहरूलाई आह्वान गर्नेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 1 जनवरी 2023 देखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने घोषणा नेपाल सरकारले गरेको छ।
यो घोषणा अनुसार नै विमानस्थलमा काम भइरहेको प्राधिकरणको भनाइ छ। अन्तमा खाद्य संस्थानले समयमा धान खरिद नगर्दा किसानले सस्तो मूल्यमा धान बेच्नुपर्ने बाध्यता भएको सम्बन्धी समाचारतर्फ लागौं। खाद्य संस्थानले धान नकिन्दा किसानले सस्तो मूल्यमा धान बेच्नुपर्ने बाध्यता भएको छ। बर्दिया लगायत तराईका जिल्लाहरूमा अहिले धान थन्काउने समय भएको छ। तर खाद्य व्यवस्था व्यापार केन्द्रले धान खरिद नगर्दा हिउँदे बाली छर्न, मल र बेउको जोहो गर्न हतारिएका किसानलाई सस्तोमा धान बेच्नुपर्ने अवस्था आएको छ। हिउँदे बाली लगाउन अहिले मल र बेउको जोहो गर्न पनि धान बेच्नु परेको किसानहरूको भनाइ छ। सरकारले धानको समर्थन मूल्य निर्धारण गरे पनि केन्द्रीय कार्यालयबाट आवश्यक बजेट र निर्देशन नपठाएका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद गर्न सकेका छैनन्। बर्दियामा मात्र यस वर्ष 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य खाद्य व्यवस्था तथा व्यापार कम्पनीले लिएको छ। एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाको तथ्याङ्क अनुसार यस वर्ष 50,250 हेक्टर जमिनमा धान खेती गरिएको छ। विगतका वर्षभन्दा बर्दियामा यसपटक धानको उत्पादन बढ्ने प्रक्षेपण गरिएको छ। पश्चिम नेपालमा धेरै धान उत्पादन हुनेमा बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिका पर्दछन्। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आयोगको ढिलाइका कारण स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना अझै सुरु हुन सकेन। उदयपुर 1मा 100 मतपत्र बदर गरेर पुनः मतगणना सुरु। मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नहुँदा बदर मतको संख्या बढ्दै। मोरङ तथा दाङमा अघिल्लो निर्वाचनको तुलनामा बदर मत बढी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट सकियो। परीक्षण उडानको प्रतिवेदन आए उडानका लागि विमान कम्पनीहरूलाई आह्वान गरिने। र खाद्य व्यवस्था व्यापार केन्द्रले समयमा धान खरिद नगर्दा हिउँदे बाली छर्न समस्या, मल र बिउको जोहो गर्न किसानले सस्तोमा धान बिक्री गर्न बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।